यहाँ पनि एकै ठाउँमा। वाउ वाउ, ल हेर्नुहोस् है कति छ, सबै निगुरो है यो सबै। ल हेर्नुहोस् है दर्शकवृन्द, निगुरो एकै ठाउँमा कति पाउँछ भन्ने कुरा यो दृश्यले प्रमाणित गर्छ। यो सबै निगुरो हो। मनिषालाई चाहिँ दर्शकवृन्द यहाँ जुकाले खाएकोले टिप्न लास्टै डर लाग्दो रहेछ, म टिपिदिँदैछु है। वाह, आहा, कस्तो मजाको क्या फेरि। अलि मासतिर पनि जाऊ त, त्यहाँ पनि छ। यस, यहाँ त ठोसै ठोसा। यो हाम्रो एक घन्टाको परिश्रम है दर्शकवृन्द। ठुला ठुला डाक्ला फाँकिदेऊ, भारी किन बोक्ने। गोठ चाहिँ यस्तो ठाउँमा छ दर्शकवृन्द, यसरी सबैतिर पुरै कुहिरो लागिरहेछ, धुम्मिरहेछ। एक दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी सधैँभन्दा केही फरक किसिमको भिडियो लिएर आएका छौँ र यतिखेर चाहिँ हामी यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको यो लामी डाँडा भन्ने स्थानमा छौँ।
भन्ने 8
र आज चाहिँ हामी यो गाउँमा किन आयौँ त भन्दाखेरि हामी अर्ग्यानिक निगुरो यो गाउँको पल्लो भागमा जङ्गलमा प्रशस्तै पाउँछ र जङ्गलमा निगुरो टिप्नको लागि आएका छौँ। र तपाईँहरूलाई आज म एउटा रोचक कुरा पनि के बताउन चाहन्छु भने धेरै दर्शकहरूले कमेन्ट गरेर पनि भन्नुभएको थियो तपाईँको मिसेससँग पनि भिडियो बनाउनु न भनेर, र धेरै पछि आज यो भिडियो तपाईँहरूको अनुरोधमै तयार गर्दैछु। यहाँनिर चाहिँ मेरो जीवनसाथी मनिषा हुनुहुन्छ। मनिषाजी के छ ल भनिदिउँ दर्शकहरूलाई, परिचय गराइदिउँ,
ठिकै छ।
परिचय गराइदिउँ न आफ्नो।
मनिषा आचार्य।
आज हामी दुईजना बुढाबुढी भनौँ न, अब बुढाबुढी त होइनौँ हामी, श्रीमान श्रीमती चाहिँ निगुरो टिप्न यो जङ्गलमा जाँदैछौँ र आज निकै रमाइलो हुन्छ भन्ने आशा पनि गरेका छौँ। र यो गाउँलाई चाहिँ लामी डाँडा भनिन्छ। गाउँ निकै सुन्दर छ, माथिसम्म यो लेक क्षेत्र पनि रहेको छ। र अब हामी यहाँबाट गाउँको दृश्यहरू हेर्दै हेर्दै अनि निगुरो टिप्न जान्छौँ। के कति पाइन्छ निगुरो, अब कस्तो सङ्घर्षपूर्ण यात्रा हुन्छ, के कस्तो हुन्छ, सबै अगाडि नै प्रस्तुत गर्नेछौँ। यो लामी डाँडामा चाहिँ एकजना हाम्रो आमा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
2 साल किन।
2 साले? अहिले 81 साल भनेपछि 79 वर्ष पुग्नुभयो।
हजुर,
ठिकठाक छ जिन्दगी?
जिन्दगी ठिकै छ, रमाइलो हुन्छ, एकदम रमाइलो।
गाउँमा कतिको रमाइलो हुन्छ बस्न? हजुरको नाम चाहिँ के हो भनिदिनु न?
गोमा खत्री।
गोमा खत्री। छोराछोरी कतिजना? सबै विदेश गइसक्यो होला?
कान्छी छोरी विदेश आर्मी, अनि अरू त्यतै कमाइ गर्छ खान्छ।
हजुर, विदेश कि पनि आर्मी, कडा छोरी पाउनुभएछ त्यसो भए।
कान्छी छोरी।
ल आज हजुरहरूको गाउँमा निगुरो टिप्न आइरहेछौँ, कति पाइन्छ भनेर ल्याएर यहाँ पनि दिन्छौँ अनि जान्छौँ है त।
हस् हजुर, लानु थुप्रै छ, मेरो त यहीँ छ, मनोज लगेर खानु है आफ्नै।
यहाँको त नलाने तपाईँहरूको घर घुर्यानको त।
होइन र त अहिले यहीँको खायौँ हामीले, हामीलाई पुग्छ।
ए ल ल हस् हस् ल ल। यतापट्टि गाउँका घरहरू खरको छानो लगाएका निकै सुन्दर पनि देख्न सकिन्छ। बस्ती निकै सुन्दर छ यतापट्टिको। यतापट्टि पनि गाउँका घरहरू सुन्दर देखिरहेका छन्। एकै ठाउँमा निलो टिनको छानो भएका घरहरू बाक्लै रहेका छन् र हामी निगुरो टिप्नको लागि सिधै अगाडि नै बढिरहेका छौँ। पर देखिरहेको कुहिरो लागेको भूभागभन्दा केही मुनि अथवा त्यही क्षेत्रतिर निगुरो चाहिँ प्रशस्तै पाइन्छ अरे। अब के कस्तो पाइन्छ हामी त्यहीँ गएर तपाईँहरूलाई यो दृश्य प्रस्तुत गर्नेछौँ र आज पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्छ भन्ने आशा पनि गरेको छ। हामी श्रीमान श्रीमती यसरी यात्रामा हिँडेको यो पहिलो पटक नै हो। धेरैजनाले कमेन्ट गरेर चाहिँ दुईजनाको पनि बनाउनु न भिडियो भन्नुभएको थियो, तर हामीले समय नमिलेर अथवा कुनै कुराहरू केही नमिलेर भिडियो प्रस्तुत गर्न सकिरहेका थिएनौँ। आज हामी सँगसँगै यात्रा गरिरहेका छौँ। यहाँनिर चाहिँ एकजना काका हुनुहुन्छ, वस्तु चराउँदै हुनुहुन्छ। ल काका नमस्कार, हजुरको नाम के हो भनिदिनु न?
नमस्कार बाबु, मेरो देवी प्रसाद आचार्य।
देवी प्रसाद आचार्य भने चाहिँ मेरै दाजुभाइ हुनुहुँदो रहेछ आचार्य, होइन? भैँसी चराउन हिँड्नुभएको?
भैँसी चराउन।
अनि कति माउ? 2 माउ भैँसी एउटा पाडो रहेछ होइन? कहाँसम्म लानुहुन्छ?
म परै पुऱ्याउँछु।
परै पुऱ्याउनुहुन्छ। हामी निगुरो टिप्न हिँडेको, धेरै निगुरो कता पाउँछ?
परै पाइन्छ।
परै पाउँछ। यतै पनि देखिरहेछ,
त्यो जोडा पातले के गर्नु लाग्यो, चेक भारी लैजान।
एक भारी नै पाउँछ हो, एक गाडी निगुरो पाउँछ।
एउटा गाडी लिएर आएको भए एक गाडी।
वा, त्यस्तो ठाउँ हामी जाँदैछौँ।
ए म
मनिषाले अहिले टिप्न थालिसकिन् निगुरो देखेर, तर पर पाउँछ अरे, छोड्दै अहिले परै टिप्नुपर्छ।
अनि के
वा, खै कति टिप्यौ? ओहो, यहाँ त कति रहेछ नि त, टिपौँ टिपौँ लाग्ने। ल यहीँ टिपौँ अलिकति, अनि भरे पर।
हाम्रो फुलको राजा भन्न।
वा, कति हौ? हजुर, वा, एकैछिनमा है मनिषाले यत्रो टिपिन्, कतिको रमाइलो लागिरहेछ। पर चाहिँ धेर पाउँछ अरे नि त।
त्यस्तै हो त, निगुरै निगुरा गाडी
ए, निगुरै निगुराको घारी अब हामी प्रवेश गर्दैछौँ।
जुका त लाग्छ नानी ल।
जुका चाहिँ धेरै लाग्छ काका। आहा, अब मनिषालाई चाहिँ जुकादेखि डर लाग्छ भन्दैछिन्। अब आज बिजोक हुने भयो तिम्रो। ल हिँड, अगाडि हिँड न, जुकादेखि डराउनु हुँदैन नि, हो र?
डक्टरले सुई लाउँछ चाहिँ बजारमा, यहाँ हामीलाई यो डक्टर भएर लगाइदिन्छ सुई।
हजुर, अँ, जुकाले डक्टर भएर सुई लगाइदिन्छ होइन?
त्यो आइ त्यो बाहिरी खुनलाई उडाइदिन्छ।
अँ हजुर, नराम्रो खुन उडाउँछ।
I I
जुका लाग्नु राम्रो पनि हो।
आइज भाइ, आइज भाइ, I I I.
हामी वस्तु सँगसँगै यहाँ काकासँगै जाँदैछौँ। उहाँले हामीलाई धेरै निगुरो भएको ठाउँ देखाइदिनुहुन्छ। यो खोलालाई चाहिँ के खोला भन्छ? पर बगिरहेको खोला।
कुन यो छाँगे खोलो, पल्लो पङ्खु खोलो।
हजुर, ए छाँगे खोला भनेको यहाँ हो। त्यहाँ झरना पनि छ जस्तो छ।
छाँगो चाहिँ झर्छ,
अँ, छाँगोलाई पनि झरना भनिन्छ।
छाँगो चाहिँ झर्छ।
वाह, कति रमाइलो ठाउँ क्या यताको, हरियाली सबैतिर।
सर जाऊ, यो बाटो नछाडेर ऊ त पारी ढुङ्गो, ऊ माथि हेर न, ऊ पर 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 हो, त्यो ढुङ्गातिर टिप्दै जाऊ टिप्दै जाऊ, बाटो नछाडी।
हजुर, अँ हजुर, देखेँ देखेँ देखेँ। अँ
त्यो पर सिक्रो देखियो नि पहेँलोको रुख हो, त्यसका माथिल्लापट्टिसम्म मात्रै जाऊ, त्यहाँभन्दा जानु पर्दैन, कति भारी लानुपर्छ लु।
हजुर,
त्यो डाँडासम्म बाटो नछोड, म यहीँ हुन्छु, यही डाँडामा हुन्छु, कराउँदै गर्नु, यो नजाऊ भन्दै गर्नु।
ए ए हस्, ल ल ल, हुन्छ, हस्, हुन्छ, ल हामी लाग्यौँ है त।
ल।
अब चाहिँ हामी दर्शकवृन्द निगुरै निगुरो भएको क्षेत्रमा प्रवेश गरिसकेका छौँ र एकजना बुवा पनि हुनुहुन्छ बाख्रा चराउन आउनुभएको। उहाँ बुवा चाहिँ अघि हामीले तल एकजना आमासँग गफ गरेका थियौँ, त्यही आमाको चाहिँ बुवा हुनुहुन्छ, भनेको श्रीमान हुनुहुन्छ र उहाँले यता वस्तु चराउनुहुन्छ, उहाँले बाख्रा लिएर आउनु भएको छ। र अब हामी यहाँबाट यो छाँगे खोलाको सुन्दर झरनाको दृश्य अवलोकन गर्दै निगुरो टिप्न जान्छौँ। ए बुवा नमस्कार। नमस्कार, कति वर्षको हुनुभयो तपाईँ?
नमस्कार नमस्कार। म 80मा हिँड्दैछु अहिले।
80? 80 पुगेपछि त बसी खानु भन्छ नि, तपाईँ त बाख्रा चराउनु हुँदो रहेछ।
खोइ बस्न पाइयो?
ए धन्न, बाख्रा चराएर बसेकै जतिको मान्नुपर्छ होइन? कति माउ बाख्रा छन् नि?
बाख्रा पाठापाठी गरेर 20-22
20-22वटा छन्। यता निगुरो अब यहाँ पारी पाउँछ अरे होइन टन्नै?
यहाँ पारिपट्टि छ। अन्त त काहीँ केही मान्छेले यो काठमाडौँ र उस धरान उसमा लगे, के गर्नु?
ए यहाँको निगुरो धरान काठमाडौँसम्म जान्छ।
ए तेरी,
ए यो चाहिँ तपाईँको रेकर्ड गरेको क्या यहाँ,
ए मेरो, ए ल ल ल ल बाबु,
तपाईँको पनि यहाँ आओस् भनेर क्या टिभीमा। ल तपाईँ जस्ता बुढाबुढीहरूकै त राख्ने हो नि होइन?
हो हो हो।
हस्, बाख्रा चराउन।
म अस्ति जेठ 18 गतेदेखि 79 पुरा पुगेर 80मा हिँड्दैछु बाबु।
हजुर हजुर, ए हस्, ल गाउँको जीवन रमाइलो छ।
हो, अहिले गाउँमा यहाँ यस गाउँमा पाएको भनेको मै हुँ, यो गाउँको।
हजुर, ए यो गाउँकै सबैभन्दा बुढो मान्छे तपाईँ, पाको मान्छे। हस् बुवा, ल कुराकानी गर्न पाइयो, खुसी लाग्यो। मनिषा चाहिँ गलिन यहाँ बसिराखेकी छिन्। ल जाउँ, अब यी पारिपट्टि हो, आइपुग्न लाग्यो। यो लेक क्षेत्रको जङ्गलहरू हरियाली सुन्दर पनि छ दर्शकवृन्द, एक प्रकृतिले। यतापट्टि पनि निगुरोहरू चाहिँ छ, देख्न सकिन्छ यहाँ बोटहरू। तर एकै ठाउँमा झ्याम्मै पाउने क्षेत्र चाहिँ अब अगाडि छ, हामी त्यतै जाँदैछौँ। हाम्रो गोठ चाहिँ यस्तो ठाउँमा छ दर्शकवृन्द, यसरी सबैतिर पुरै कुहिरो लागिरहेछ, धुम्मिरहेछ, एकान्तमा यसरी बसियो यो लेक क्षेत्रमा।
एउटा मजा पनि हुँदो रहेछ क्या, श्रीमान श्रीमती आएर यसरी यस्तो ठाउँमा बस्दा आनन्दको महसुस पनि हुँदो रहेछ। यहाँनिर बसियो, अब निगुरो टिप्न जान्छौँ। एकदमै रमाइलो पनि भयो। यहाँ शीतल पनि, अहिले चाहिँ कुहिरो लागेर पुरै यो डाँडाकाँडाहरू सबै ढाकिरहेछ, यतापट्टि पुरै कुहिरो लागिरहेछ। अब कुहिरो लाग्दाखेरि निगुरो टिप्दा धेरै जुका पनि लाग्छ भन्ने सुनिन्छ, अब के कस्तो हो त्यो त थाहा छैन। अब हामी निगुरो टिप्न जान्छौँ र गोठमा चाहिँ हामीले खाजाहरू पनि खाइसकेका छौँ। यतापट्टि सबै यो निगुरो घारी हो दर्शकवृन्द, तल तलसम्म। अनि यता माथि यो देखिरहेको बोट सबै निगुरो हो प्रायः, र कुनै कुनै उन्यु पनि छ सोतर। अहिले चाहिँ हामी दर्शकवृन्द यो छागे खोलामा आइसकेका छौँ र यो खोलाको केही मुनि एउटा सुन्दर झरना पनि छ। हामी त्यो झरनाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। र अब निगुरो अब केही अगाडि लागेपछि निगुरोको क्षेत्रहरू सुरु हुन्छ। हामीले यहाँनिर एउटा छागे झरना हेऱ्यौँ, निकै सुन्दर लाग्यो। मनिषा, तिमीलाई कस्तो लाग्यो?
राम्रो।
पहिलोचोटि मसँग यात्रामा हिँडेको कस्तो भइरहेछ भन्नु त?
रमाइलो हुन्छ।
रमाइलो भइरहेछ। टाढाको यात्रा त होइन, हाम्रो गाउँघरको नजिक नजिकै हो, तर आज हामी खास गरी निगुरो टिप्न पनि आएका छौँ, अघि जानकारी गराइसक्यौँ। र मनिषालाई यहाँ झरना देखाइदिएको राम्रो लाग्यो भन्दैछिन्। हामीले त अब टाढा टाढाको यात्रामा यस्ता कति झरनाहरू हेऱ्यो, यस्तो झरनाहरूको त्यति धेरै मतलब हुँदैन, तर पनि उसलाई चाहिँ अब आज पहिलोपटक यो यात्रामा आएको कारणले राम्रै लागिरहेछ होइन, रमाइलो हुन्छ जस्तो लागिरहेछ।
राम्रो।
अब निहुरो टिप्नतिर लाग्नुपर्छ, जुकादेखि लास्टै डर लाग्छ होइन?
रमाइलो हुन्छ। डर लाग्छ।
ल ठिक छ, ल जाउँ जाउँ जाउँ। हामीले यो छागे झरनाको दृश्यलाई निकै बेर अवलोकन गऱ्यौँ। एकदमै सुन्दर रहेछ झरना, पानीको बहाव पनि निकै भएको, अनि कञ्चन पानी यो लेक क्षेत्रमा एकदम पवित्र पानी बहन्छ। निकै सुन्दर झरना हेरेर अब हामी हाम्रो आजको मुख्य कन्टेन्ट भनौँ न, आजको हाम्रो मुख्य गन्तव्य निगुरो निगुरो पाउने ठाउँतर्फ जाँदैछौँ। र निगुरोलाई चाहिँ ठाउँ अनुसार भाषा फरक फरक हुन्छ दर्शकवृन्द, कसैले निउरो पनि भन्ने गर्नुहुन्छ, हामी चाहिँ निगुरो नै भन्छौँ। र यो साउने निगुरो चाहिँ खास गरी यो लेक क्षेत्रमा धेरै पाउँछ, तर यो साउन महिना होइन, भदौ महिना हो, भदौको पनि यो अन्त्य अन्त्यतिरको महिना हो। साउने भनेको चाहिँ साउनदेखि पाइने भएकोले साउने निगुरो भनिन्छ। र अब यो क्षेत्रमा अगाडि निगुरै निगुरो छ, के कति पाइन्छ अब हामी अगाडि प्रस्तुत गर्ने नै छौँ। अब चाहिँ हामी दर्शकवृन्द स्पेसल्ली निगुरै निगुरोको घारीमा आइसकेका छौँ। यो सबै निगुरो हो, तर यतापट्टि अल्लो प्रशस्तै भएको कारणले अल्लोले पोल्ने सम्भावना हुन्छ। हामी कहाँनिर सजिलै निगुरो पाउँछ त्यता गएर त्यहाँको निगुरो टिप्छौँ। र हेर्नुहोस् यतापट्टि, वाह, सबै निगुरै निगुरो छ है यतापट्टि चाहिँ, हेर्दै रमित लाग्दो। वाह, लो यो सबै निगुरो है, यो सबै निगुरो दर्शकवृन्द। यो तरकारी एकदम मिठो हुन्छ। मनिषा तिमी टिप्ने कि म टिप्नु? वाह, यहाँ हेर त, यहाँ त कति रहेछ नि त, आत्ता त सिस्नाले पोलिदियो नि मलाई त। ल पख, म ड्रेस लगाउँछु है। अब चाहिँ हामी निगुरो घारीमा आइसक्यौँ र यो ड्रेस चाहिँ पुरा बाउला भएको लाउनुपर्छ। यहाँ अल्लो सिस्नु प्रशस्तै छ, अल्लोले सिस्नुले पोल्ने चान्स हुन्छ। र यो रेनकोट चाहिँ हामीले बाटोमा पानी पर्छ भनेर ल्याएको थियौँ, यो लगाएपछि चाहिँ अल्लोले पोल्ने चान्स पनि कम हुन्छ र निगुरो टिप्न पनि सजिलो हुन्छ। अनि अब यो ड्रेस लगाएर हामी निगुरो घारीतर्फ प्रवेश गर्छौँ। जुका चाहिँ धेरै छन् यतापट्टि, अब भरे लास्टमा हेरौँला कति जुकाले खाएको रहेछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। निगुरो टिप्न प्रशस्तै पाइए पनि सहज चाहिँ छैन, जुका यहाँ टन्नै लाग्छ, जुकाले खाँदा चाहिँ गाह्रो हुन्छ। र अब यो लगाएर हामी पस्दैछौँ। मनिषाले खिच्छिन् कि म खिच्नु? म टिप्छु, मनिषाले खिच्छिन् है आज चाहिँ। ओके,
जुका लागिसके।
अब चाहिँ हामी दर्शकवृन्द निगुरो घारीमा आइसकेका छौँ र अब यो लुगा लगाइयो रेनकोटहरू मनिषाले चाहिँ लगाएकी छैनन्, आज उसले भिडियो खिच्ने छिन्।
अच्छा जुत्ता लगाइ।
हो र जुका लागिसक्यो, ए टिप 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 फ्याँक। र अब हामी निगुरो टिप्न सुरु गर्दैछौँ, के कस्तो हुन्छ, कति पाइन्छ र जुका कति लाग्छ त्यो पनि हामी देखाउनेछौँ। ल अब म निगुरो टिप्न थालेँ है त। यहाँनिर अलिकति रहेछ, यो टिपौँ है, साग हुन्छ नि। वाह कति राम्रो राम्रो हो यो त, ठोसै ठोसा के टिपुम टिपुम परेको। यो चाहिँ साग खान मिठो हुन्छ, अनि यस्तो डन्ठीहरूको चाहिँ तरकारी मिठो हुन्छ। यहाँनिर यति पायो है मनिषा, हेर। अब चाहिँ मनिषा निगुरो टिप्दैछिन्।
टिपे जुत्ता टिप्नेको नि
ल छिटो टिप न, जुका हेरेर हेर्न थाल्यो भने त अनि जुकाले खाइराखेको छ, अहिले भरे लास्टमा पो हेर्ने हो त।
राम राम
अलि सानो सानो मुठा टिप है, मुन्टा यसरी, धेरै ठुलो ठुलो नटिप। यता पनि छ ती।
राम राम कति हो नि जुत्ता कति हो नि
वाउ रमाइलो लागिरहेछ होइन?
रमाइलो।
ल अब जाउँ अझै धेरै भएको क्षेत्रतर्फ। दर्शक पनि यतापट्टि निगुरै निगुरो छ, जुका धेरै लागेकोले मनिषा चाहिँ डराइन्। म यहाँ टिप्दैछु, यहाँ बाटैबाट यत्रो धेरै निगुरो भेटिन्छ। वाउ कति चाहिन्छ के निगुरो त एकै ठाउँमा यस्तो धेरै। वाउ यहाँ हेर मनिषा, एकै ठाउँमा
ऊ माथि पनि छ
माथि अप्ठ्यारोमा खै त्यो लट्ठी ल्याउ त। यता माथि पनि हामी पस्छौँ है त, यो सिस्नुलाई फाँड्दै फाँड्दै। तर यहाँ जुका चाहिँ धेरै लाग्ने रहेछ है। म यहाँ पसेँ है त। वाउ वाउ यहाँ हेर, यहाँ कति छन् हेर है मनिषा। वाउ आहा के मजा हो टिप्न त। आहा वाउ वाउ अझै माथि माथि पनि छ, तर हामी जाँदैनौँ, यो बाटोभन्दा बाहिरको नटिप्ने, जुका धेरै लाग्ने रहेछ।
जुत्ता नलागेको भए त म
ल हेर्नुहोस् है दर्शकवृन्द, निगुरो एकै ठाउँमा कति पाउँछ भन्ने कुरा यो दृश्यले प्रमाणित गर्छ। यो सबै निगुरो हो, एकै ठाउँमा डुक्कु नै डुक्कु छ। वाउ हेर्नुहोस् यतापट्टि यो सबै निगुरो हो। अब म टिप्दैछु यहाँ, यतै एकै ठाउँमा हामीलाई लगभग भारी पुग्छ। अब यहाँनिर एकै ठाउँमा यति निगुरो छ। म भिडियो मनिषाले खिच्दैछिन्, आज मनिषा मसँग आएकी छिन् र म अब निगुरो टिप्दैछु। एकै ठाउँबाट म कति निकाल्छु हेर्नु है त। यहाँ हेर्नुहोस् है दर्शकवृन्द, यसरी टुप्पा टुप्पा भाँच्ने हो, यसरी आँखा चिम्लेर टिप्ने हो, पट्याक पट्याक। हेर्नुहोस् है कति छ। यस्तो निगुरो पाउने ठाउँ छ है हाम्रो खोटाङमा। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, एकै ठाउँमा यहाँ हेर्नुहोस् है। वाउ वाउ यहाँ हेर्नुहोस् है, यति ल्याइसकेँ, यहाँ कति छ कति। आहा कस्तो मजा के टिप्नलाई। यो मैले यहाँ राखेँ है, कति हुँदो रहेछ एकै ठाउँमा म हेर्छु। एकै ठाउँमा टिप्दैछु म। र यो साग खान मिठो हुन्छ मलाई चाहिँ, यो घाँस पलाएको र खास म यस्तो पनि टिप्छु, तर त्यो डाक्लै डाक्ला टिपे पनि यहाँ भारी पुग्ने छ। र यतापट्टि जाउँ है त। अब म अलिकति भित्रै पसेँ है त, जुका लागे पनि लागोस्। यस्तो मजाको निगुरो टिप्नु पाइएको छ। वाउ कति हो कति के। वाउ यहाँनिर आथा थाथा अल्लोले पोल्यो। वाउ यता सबै निगुरै निगुरो छ, तर म छोडिदिएर यता सजिलो सजिलो टिप्दैछु। ल है, हामीले एक ठाउँमा त्यो पनि दुःख नगरी सजिलै टिपेको निगुरो कति भएछ अब हेरौँ है त।
ल दर्शकवृन्द हेर्नुहोस्, एक ठाउँमा यति निगुरो भेट्टाएँ एकै ठाउँमा। भारी त एकैछिनमा पुग्छ है हाम्रो। यहाँनिर पनि छ मनिषा। ए अब यहाँबाट पस्छु है म। अझै मेन निगुरो भएको क्षेत्र जान बाँकी नै छ, तर यही देखेपछि यही न टिपी जानै मन लागेन। वाह वाह, त्यहाँ कति ठुल्ठुलो छ, छोडिदिएको त्यसलाई चाहिँ। अब चाहिँ यहाँ मनिषाले टिप्दैछिन् निगुरो। उसलाई भिडियो खिच्न भन्दा पनि जुका लागेर उसलाई डर लागेको कारणले चाहिँ उसलाई निगुरो टिप्न लागिरहेको छु। ल टिप टिप टिप, तिम्रो पछाडि टन्नै छ है। अलिक टुप्पो टुप्पो भएको छ न, धेर तल तल भयो, भारी बोक्न गाह्रो हुन्छ। यत्रो पाएको ठाउँमा किन हो गर्ने। मनिषाले निगुरो टिप्दैछिन् यहाँनिर, कति धेरै नि।
राम राम
वाह, अलिक टुप्पो टुप्पो मात्रै भएको छ है, धेर फेद फेदमा भएको छ है। त्यो सानोहरू पनि टिप। मनिषाको हातमा निगुरै अटेन। वाह, हो त्यहाँ राख ल। कति छ के कति दर्शकवृन्द, यो त अचम्मै छ के। यो पाखो सबै निगुरै निगुरो छ, माथि माथि हेऱ्यो भने जताततै निगुरै निगुरो, रमित लाग्दो दृश्य के। वाह, ल त्यता अलमल नगर अब, त्यो अप्ठ्यारो ठाउँको छोडिदेऊ। यता सजिलो सजिलो टिपौँ न। ल निस्क अब, यहाँनिर पनि छ एउटै हो, त्यो टिप हो, गुड। ल जुका चाहिँ टन्नै लाग्छ।
एकैछिनमा यत्रो राम राम
वाह, कतिको रमाइलो लागिरहेछ
रमाइलो, तर जुकाले खाएर अलि नरमाइलो।
हो। ल ठिक छ दर्शकवृन्द, जताततै निगुरै निगुरो छ, कहाँनिर टिप्ने कहाँनिर टिप्ने भनेर दोधार लागि परिरहेछौँ हामी। जति टिपे पनि भारीका भारी। यहाँ चाहिँ ट्र्याक्टर लिएर आयो भने एक ट्र्याक्टर पुग्ने रहेछ। र यहाँ हेर्नुहोस् उँधो, यो सबै निगुरो घारी है, हेर्नुहोस् है। वाह, सबै निगुरै निगुरो क्या। यतापट्टि हेर्नुहोस् है दर्शकवृन्द, विश्वास नलागे, हेर्नुहोस् है निगुरो कति छ। ओ माथि माथिसम्म यो सबै जङ्गलै निगुरै निगुरो छ पाखै। हामी हेर्दै जान्छौँ, टिप्नुभन्दा हेर्न रमित लाग्यो। मनिषा आऊ आऊ ल। वाह, कस्तो दामी दामी के, फेरि बड्याङ बड्याङ भाँचौँ भाँचौँ पऱ्यो।
यता जुका लाग्दैन
यता टिप तिमी ल, यहाँनिर सजिलो सजिलो टिप न, अप्ठ्यारोमा नजाऊ। अलिक फेद फेदमा टिप न, धेर फेदमा टिपेको अलिक टुप्पो टुप्पो टिप न।
हुन्छ यत्तिको।
ल मनिषाले निगुरो टिपिरहेको छिन् बाटैभरि।
राम बाटैमा कति हो त
यता पनि आऊ ल। वाह, यो हो नि त अर्ग्यानिक तरकारी।
यहाँ माथिको टिपौँ,
निगुरोलाई चाहिँ टिप ल। निगुरोलाई चाहिँ दर्शकवृन्द तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ, साथै अचारको रूपमा प्रयोग गर्न सकिन्छ। खास गरी यो साग निगुरो तरकारीको रूपमा हुन्छ भने यो डाँठ निगुरो चाहिँ अचार हुन्छ, एकदमै मिठो, आलुसँग एकदमै टेस्टी हुने गर्छ। र यो क्षेत्र चाहिँ लोकेसन कहाँ हो भनेर तपाईहरुलाई बताउनु पर्दा यो पूर्वी नेपालको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्ने यो लामी डाँडाभन्दा केही यतापट्टिको भूभाग, बुवासुङको छेउछाउको भूभाग, यो क्षेत्रमा चाहिँ निगुरो यति धेरै पाउँछ। यो जति मान्छे आए पनि यो टिपेर लगेर सक्दैन के, त्यति धेरै छ। हामी टिपिरहेछौँ।
अब झर्न सकिँदैन।
अब अन्तिममा कति निगुरो हुन्छ भेला पर्छ, हामी सबै दृश्य प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। ल हेर्नुहोस् है कति छ, सबै निगुरो है यो सबै। ओए टेरी, वाह, यस्तो पाउँदो रहेछ के। यो मासतिरको छोडिदिएँ मैले अब, किनभने अप्ठ्यारोमा छ। म यति सहजै निगुरो पाउँछ भने अप्ठ्यारो किन दुःख गर्ने, माथि माथिको मैले छोडिदिएँ एकैछिनमा है मैले। अब चाहिँ म टिप्दैछु है, घरि मनिषाले टिप्छिन्, घरि म टिप्छु, पालै पालो हामी निगुरो टिप्दैछौँ। यता उँधो छिर्ने हो भने त कति छ कति, तर हामी दुःख नगरी सहजै यता सहजै पाउने निगुरोहरू टिप्दैछौँ। वाह वाह वाह, कस्तो मजा क्या टिप्नु पनि, एकै ठाउँमा पड्याक पड्याक भएको छ, भारी पुगिहाल्छ है एकैछिनमा। वाह, कति चाहिँ पाएको त हौ यो, अचम्मै लागेर आयो।
वाह, ल राख मनिषा। यतापट्टि निगुरो मान्छेले घाँसै काटेर लगेको पनि देखिन्छ यहाँनिर दर्शकवृन्द। यसरी सोतरको रूपमा प्रयोग हुन्छ है। खोटाङमा यो निगुरो सोतरको रूपमा पनि प्रयोग हुन्छ। यस्तो ठाउँ हो खोटाङ, विकट भनिन्छ खोटाङ जिल्लालाई, तर प्राकृतिक सुन्दरता साथै यहाँ पाइने अर्ग्यानिक जडीबुटी तथा खनिजहरू पनि प्रशस्तै भएको जिल्ला हो खोटाङ चाहिँ। ल मनिषा यता आऊ, यता टिप्दै टिप्दै। यहाँ तल तल त झन् कति रहेछ बाफ्रे।
कहाँ
ऊ त्यहाँ आमामामा यत्रो यत्रो डाक्ला डाक्ला।
तल जान सकिन्छ?
तल छिरौँ कि नछिरौँ त?
अच्छा यहाँ दुःख लाग्नु।
जुको लाग्यो?
ए
ए ल ल ल खाइगएछ नि।
र मरेँ म त।
डर लाग्छ जुकादेखि? मेरो नाकमै खाइदिरहेछ र त भइरहेछ।
यहाँ हेर्नु न कति हुन्, केले टिप्नु?
उसले हातैले टिप न। मनिषालाई चाहिँ दर्शकवृन्द यहाँ जुकाले खाएकोले टिप्न लास्टै डर लाग्दो रहेछ। म टिपिदिँदैछु है। मलाई चाहिँ यो हिँड्ने बानी परेर जुकादेखि डर लाग्दैन। धेरै ठाउँमा यस्तो जुकाले कति खान्छ। वाउ, त्यहाँ पनि टन्नै रहेछ त। अलि तलतिर तन्क त
लडेर मार्नु,
लडिँदैन।
पोल्लाले पोलेर मार्नु।
अल्लाहले पोलो, त्यसो भए छोडिदेऊ त्यो। ल
के साह्रो पोलाइ पनि
कतिको रमाइलो भइरहेछ नि, रमाइलो, तर जुका धेरै लागिरहेछ है।
रमाइलो।
म चाहिँ अब यता कुना पस्दैछु है। यतापट्टि पनि निउरो टन्नै छ। वाउ, अहो कति हो कति। ए जुका चाहिँ धेरै लाग्दो रहेछ यो ठाउँमा।
यहाँ पनि छ
हजुर ल म त्यहाँ अहिले टिप्छु, यताको टिप्छु नि है। यहाँनिर चाहिँ मान्छेले घाँसै काटेको छ क्या, निगुरोको घाँस काटेर बस्तुलाई हालेको छ। वाउ वाउ, कति हो के एकै ठाउँमा। यो पनि मिठो हुन्छ। यताको पछि है त म अलि मासतिर ल। यो एकै ठाउँमा यहाँ अलि धेरै रहेछ। छन त यहाँ जताततै निगुरै निगुरो छ, त्यही पनि। वाउ कस्तो दामी के। वाउ, तल क्यामेराले अलिक हामीले भने जस्तो देखिएको छैन होला निउरो टिपाइ चाहिँ, तर पनि यस्तो मजाको मजाको छ नि यहाँ। अब तपाईँहरूलाई कसरी भनौँ र म भनी साध्यै छैन। अब म कसरी आउनु त?
यताबाट छ बाटो, यताबाट बाटो।
हजुर यहाँनिर आऊ न, यहाँनिर हेर त कति छ। म यहाँनिर टिप्दैछु है। अलि यता आऊ त मनिषा। आथा था था अल्लोले पोलो है मलाई।
राम घाँसै घाँस
यहाँनिर हेर है। ए यो पनि झन् मिठो हुन्छ के। वाउ, यहीँ एक भारी पुग्यो त। ल ल ल आऊ, जाउँ जाउँ जाउँ। पर अब कति भएछ हेरौँ एकचोटि होइन, अनि भारी पुगेन भने फेरि टिप्नुपर्छ है। ल टिप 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 त्यताको पनि। यहाँ पनि टन्नै रहेछ नि। खोइ त अघि तिमीले ल्याएको लट्ठी।
खै कहाँ हरायो?
ए यहाँ लट्ठी भए त यहाँ टन्नै रहेछ नि, अल्लो रहेछ र पो त। म यतापट्टि टिप्दैछु है दर्शकवृन्द। यहाँनिर हेर्नुहोस्, मनिषा उता टिप्दैछिन्। लट्ठी हराइछौ तिमीले। यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यहाँ पनि एकै ठाउँमा।
भारी पुग्यो
वाउ वाउ वाउ, भारी पुग्छ के, भारी। धेरै फेद फेद टिप्ने चलनै छैन अब, किनभने यत्रो धेरै पाएको ठाउँमा टुप्पो टुप्पो लाने हो। वाउ, सिस्नुलाई पनि खुट्टाले पन्साउँदै यो अठ्याउ त। ए मलाई चाहिँ यस्तो घाँस पनि मनपर्छ, तरकारी एकदम मिठो हुन्छ। टिपिरहेको छु।
घाँसको।
अहिले चाहिँ मनिषाले एक अँगालो बोकिसकिन्, हाम्रो पर यति जति नै छ। जाउँ त, भारी कति भयो झोलामा हालौँ होइन, अनि भारी पुगेन भने टिपौँला है।
हुन्छ, टिप्दै टिप्दै जाउँ।
ल यता बाटो बाटोको चाहिँ छोड्नै मन लागेन, यता टिप्छु है म। बाटोमा जताततै छ, अब यो छोड्नै मन लाग्दैन, भारी पुगिसक्यो, लडिँदैन।
लडिन्छ है। आमै
यस्तो दामी छ, डौठै डौठा, छोड्नै मन लाग्दैन हौ। के भएको? ल ल ल हिँड हिँड हिँड, अब अगाडि जाउँ।
राम राम भयो अब।
ल यहाँनिरको टिप त, बाटैमा यस्तो छ अनि अन्तको त कुरै नगरौँ न। दर्शकवृन्द कस्तो निगुरो पाउने ठाउँ क्या यो। वा, दुईजना टिप्दैछौँ।
कति हो त टिपिराख्नु त।
ट्र्याक्टर लिएर आउनु पर्ने रहेछ निगुरो लानुलाई, झोला लिएर आयो होइन। वाउ वाउ, कति हो त के यो? आथा सिस्नुले पनि पोल्छ है घरिघरि, के गर्ने यो निगुरो टिप्दा। मेरो पाखाको निगुरो किन टिपिस भनेर होला सिस्नुले खेद्दो पाइलो गर्छ। वा, माथि हेर्नु त दर्शकवृन्द कति छ। अब हामी यो सबै छोडिदिएर हिँड्छौँ, अप्ठ्यारो अप्ठ्यारोमा छ, सजिलो सजिलो टिप्दै हिँड्दैछौँ हामी। ल हिँड हिँड हिँड, जुका कति लाग्यो हेर्नुपर्छ अब। जुकाले चाहिँ धेरै खायो दर्शकवृन्द। हामी लास्टमा हेर्छौँ कतिवटा जुका लागेको रहेछ शरीरमा, जताततै चिलाइरहेछ।
उहाँ हेर्नु त उता माथि कत्रो, तर चढ्न सकिँदैन होला है।
वा, यहाँ कहाँ, यहाँनिर यहाँनिर वा कति रहेछ कति है, ल्याउ त यो अठ्याउ कति भयो सबै कलेक्सन गरौँ अनि जाउँ न।
अँ, उहाँ सकिँदैन।
यहाँ माथि पनि टन्नै छ,
यति त होला। ऊ घाँटीमा तपाईँको।
झोलामा छ होइन।
अँ।
मेरो चाहिँ दर्शकवृन्द यो निउरो टिप्दा टिप्दै यहाँ घाँटीमा जुका पसेछ है, ढाडिएछ है, ठुलो भइसक्यो। वाह, खत्तम बनाउँछ नि जुकाले त। निउरो टिप्न सजिलो चाहिँ छैन, जुकाले टोक्छ, सिस्नुले पोल्छ, अल्लोले पोल्छ, दुःख चाहिँ दुःखै छ। अब चाहिँ म यहाँबाट यता माथि निउरो टिप्न जाँदैछु। बाटो चाहिँ अप्ठ्यारो छ तर निउरो यहाँ टन्नै छ। हेरौँ है त कतिको अप्ठ्यारो बाटो रहेछ। एउटा लट्ठीले बाटो पन्साउँदै जानु पर्ला, घारी छ,
यहाँ
त्यही त हेर्दैछु। ल है, म यहाँ टिप्दैछु है। यहाँ हेरौँ है कति छ, कत्रो कत्रो के निगुरोको डाँठ पनि। वाह, यहाँ माथि त झन् कति रहेछ, तर टिपौँ कि नटिपौँ? ल होस्, यो छोडिदिउँ अप्ठ्यारोको, सजिलै टिपौँ। धेर फेदमा नटिप न, अलि माथि माथि टिप न मनिषा। उ जाऊ त माथितिर कति रहेछ, अब यहाँ माथि कति रहेछ, ल हिँड हिँड। ल मनिषा टिप्दैछिन है अहिले चाहिँ।
कति छ?
वा, उहाँ हेर माथितिर कति क्या कति डन्ठी त। वा आमामामा कति धेरै।
कत्रो
अँ हेर त कत्रो कत्रो। वा, अलि माथितिर जाऊ त, म पनि आउँछु। ल हिँड, जुकादेखि डराएर क्या तिमीले
राम कसरी जानु?
हो त, हिँड न। आमामामा यहाँ कति एकै ठाउँमा।
कति रहेछ।
वा, झनै हामीले छोडेको नि हो।
अँ,
वा, ल टिप टिप टिप, यस्तो धेरै निगुरो झनै छोडियो हाम्रो एकै ठाउँमा है।
कति छ नि?
वा, आहा कस्तो मजाको क्या फेरि। अलि माथितिर पनि जाऊ त, त्यहाँ पनि छ।
खतरा
ए टेरी चिप्लो रहेछ नि ढुङ्गो, झनै लडे। यो माथितिरसम्मको टिप। वा कति धेरै रहेछ।
म यहाँबाट उँभो जान सकिँदैन।
उ त्यो टिप न, उ त्यो सकिँदैन, छोडिदेऊ त्यसो भए, छोडिदेऊ छोडिदेऊ, त्यो बिग्रेको छ। यो माथि टन्नै छ, छोडिदिउँ है अब।
होस् भयो।
अँ अप्ठ्यारो नजाउँ। ल अहिले एकैछिनमा टिपेको है दर्शकवृन्द यो चाहिँ।
यहाँ तल तल पनि रहेछ।
ल छोडिदेऊ त्यो तलको बढ्छ त्यो। अब चाहिँ म यतापट्टि जाँदैछु, यहाँ तलसम्म निउरै निउरो छ, बाटो चाहिँ केही अप्ठ्यारो पनि छ छन चाहिँ। अब कस्तो हुन्छ यताको पनि टिप्छु म अहिले, पहिला तलबाट लिएर आउँछु कति छ, अनि त्यसपछि हाम्रो लगभग भारी पुग्न आँटेको छ। अब यहाँ जान चाहिँ ढाड छ पुरै, खुट्टा छिरो भने पडङ्गै भाँचिन्छ पड्याङ्गै, त्यस्तो अप्ठ्यारो बाटो छ। तर यहाँ निउरो हेर्नुहोस् दर्शकवृन्द कति छ, यो हेरेपछि रहर लाग्दो क्या, हेरौँ हेरौँ परेको। म केही तलसम्म पुग्छु, मनिषाले धेर तल नजानु न भन्दैछिन्, तर म चाहिँ यो हेर्नै रहर लागेर अब मैले सुरु गरेँ है त टिप्न। यहाँ हेर्नुहोस् है, वाउ It's great. यहाँ कति छ, वा ल है, म टिप्दैछु है दर्शकवृन्द। वाह वाह, म छोडिदिँदै पनि आउँदैछु है, सबै टिप्न अप्ठ्यारो भएको कारणले। यहाँनिर चाहिँ मान्छेले टिपेको पनि रहेछ भर्खर भर्खरै, हिजो अस्ति कहिले हो। ल भाँचियो कस्तो मजाले पुड्याङ। यस, यहाँ त ठोसै ठोसा, हातमै अटेन नि त। यहाँ हेर न, यहाँ हातमै अझै उता त कति छ। आमामामा,
भयो।
यो अठ्याउ त।
कति हो खोसा
ल यहीँ राखिदिएँ मैले, छोड अहिले टिपौँला। अब म यताको टिप्छु है त। वाह वाह,
टिपेको होइन त अनि।
यसरी निगुरो पाए पो टिप्न पनि मजा हुन्छ, खान पनि मजा हुन्छ, तपाईँहरूलाई हेर्न पनि रमाइलो हुन्छ। यसरी पाए पो।
यहाँ छ त।
हामीले अहिलेसम्म यति निगुरो भेला पार्यौँ दर्शकवृन्द। अनि मनिषाले चाहिँ ठुला ठुला डाक्ला फाँक्दैछिन्। ठुला डाक्ला फाँक न, हो त्यस ठुला भएका के हो त्यस्तो फाँक्दैछिन्। अनि हाम्रो अब यहाँभन्दा झोलामा अट्दैन, त्यसैले गर्दा पनि अब यहाँभन्दा हामी टिप्दैनौँ निगुरो। छन चाहिँ टन्नै छ, अब एउटा झोला ल्याइएको छ, के गर्ने? त्यो डाक्ला ठुला ठुला डाक्ला फाँकिदेऊ, भारी किन बोक्ने? यो हाम्रो एक घन्टाको परिश्रम है दर्शकवृन्द। यति मात्रै निगुरो भेटियो, यति मात्रै भनेको यो कम होइन, कति छ कति यो पाखैभरि हामीले यति भेट्यौँ, सजिलो सजिलो गरी टिपेको।
मात्रै
यसलाई पनि डाक्ला भाँचेर यो छाँटेर लाँदैछौँ हामी। अट्छ त झोलामा,
है गाह्रै ला जुत्ताले खाएछ।
एक भारी नै भयो है। दर्शकवृन्द, हामीले एक घन्टा जति निगुरो टिप्यौँ र यहाँनिर अहिले निगुरो यति जम्मा भयो। मिलाएर हाल न, भाँचिहाल्छ नि। र मनिषाले झोलामा अब लोड गर्दैछिन्, अट्छ कि अट्दैन। त्यसरी ठाडो बनाएर हाल न सबै, खाँदै भने त अनि बिग्रिहाल्छ नि, नअट्ने रहेछ नि झोलामा। ओहो, धेर टिपिएछ त, मिलाएर हाल त, खाँदेर अट्छ। डोको लिएर आउनु पर्ने रहेछ, झोला ल्याएकोले अटेन अब निगुरो। ए आधी पनि नअट्ने रहेछ,
फालिदिनु।
फालिदिनु त हुँदैन, बरु मुठा बनाएर केहीमा बोकेर लानुपर्छ। यत्रो दुःख गरेर टिपेको छ। दर्शकबिन, हामीले आज निगुरो टिप्ने कार्यक्रम गऱ्यौँ। निगुरो पनि प्रशस्तै पाउँदो रहेछ, कति पाउँदो रहेछ भन्ने कुरा त तपाईँहरूले हेरी पनि सक्नुभयो। र जुकाले चाहिँ टन्नै खायो, दुःख त पाइयो नै। अब जङ्गलमा यो सिस्नो र अल्लो घारीमा निगुरो टिप्न सहज त छैन, तर हामी निगुरो टन्नै पाउँछ भनेर आएको थियौँ र पाउन चाहिँ टन्नै नै पाउँदो रहेछ। यो दृश्यले तपाईँहरूलाई अगाडि हामीले देखाइ पनि सक्यौँ। र आज खास गरी हामी श्रीमान श्रीमतीले एउटा कार्यक्रम गऱ्यौँ भनौँ न, यो निगुरो टिप्ने कार्यक्रम। तपाईँहरूलाई भिडियो सायद मन पर्यो होला, सधैँभन्दा अलग प्रकृतिको भिडियो भए पनि पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने आशा पनि गरेको छु। र भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला र यस्तो भिडियो तपाईँहरूलाई मनपर्छ फेरि फेरि लिएर आउनुपर्छ भने कमेन्ट पनि गरिदिनु होला। हामी यस्तै भिडियोहरू पनि ल्याउने प्रयास गर्नेछौँ। र मनिषा, कस्तो लाग्यो तिमीलाई भनिदेऊ त?
एकदम रमाइलो।
निगुरो टिप्न पाउँदा रमाइलो भयो होइन?
रमाइलो भयो।
ल ठिक छ, मनिषालाई पनि मन पर्यो अरे, रमाइलो लाग्यो अरे। यस्तै छ यो हाम्रो अब झोला भरियो, अब हामी लाग्छौँ। यतातिरै आँखै अगाडि यत्रो निगुरो छ, हामीले छोडिदिउँ। हाम्रो भारी पुगेपछि अब यो किन उ गर्ने, बढ्छ फेरि अर्को वर्षलाई हुन्छ भनेर। र अब हामी चाहिँ भारी लिएर हिँड्न आँट्यौँ घरतिर।
भारी।
अट्यो होइन त खाँदी खुदी? ल ठिक छ, ल म बोक्छु। बाइक हुन्छ, बाइक भएको ठाउँसम्म म बोक्छु, त्यसपछि तिमी बोक है।
ल राम्रो कति गरौँ।
ओके। अनि वेट हुँदैन त निगुरोको टाक्ला? निगुरोको आमामा कति वेट रहेछ त।
भारी।
हो, म अब निगुरोको भारी बोकेँ है त।
ल।
अनि दर्शकहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यो गाउँघरको अर्ग्यानिक परिवेशहरूलाई समेटेको मन पर्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र अब चाहिँ हामी लाग्दैछौँ।